नमस्ते हजुरहरू सबैजनालाई। आज चाहिँ म यहाँनिर सिलाम साकमा बनाउनु हजुरहरूलाई देखाइराखेको छु। सिलाम साकमा यो दुईटा सिन्का जोडेर यसमा पिन्स्यो पनि यहीँ जोइन गरेर यहाँनिर चाहिँ यसरी हामीहरू धागोबाट सुरु गर्दैछौँ। सुरुमा राखेको मैले ग्रिन कलर छ भने यसमा म्याच गर्ने अब कुन कलरले म्याच गर्छ सो अनुसार म धागोको कलर राख्दै लानेछु, देखाउँदै लानेछु। हजुरहरूले हेरिदिनु होला। यो चाहिँ एकदम राम्रो एउटा सिलाम साकमा भन्ने। ल यो हरियो धागो मैले यति राखेँ। त्यसपछि म यसमा सेतो गर्न गइराखेको छु। यो सेतो धागो यसमा चाहिँ गाँसेर जोइन गर्दैछु। मिठो मिठो कलरहरू मिसाएर गर्न सक्यो भने अलि राम्रो देखेला कि देखिन्छ भनेर चाहिँ मैले धागोको कलरहरू जोइन गरिराखेको छु सिलाम साकमाको लागि। यहाँ चाहिँ हजुरहरूले पनि बनाउनुहुन्छ होला, कस्तो कस्तो तरिकाले बनाउनुहुन्छ, आफ्नो आफ्नो तरिका पनि हुन्छ है। यो बनाउने पनि आफ्नो आफ्नो तरिका पनि हुन्छ। म चाहिँ यसरी यो गर्छु जस्ट। ओहो, यहाँ अलिकति धागो मिस्टेक भएछ। यहाँनिर थोरै धागो मिस्टेक भएछ। धागो थोरै मिस्टेक भयो भने पनि राम्रो देखिँदैन, त्यही भएर हामीले यो धागोको मेसो चाहिँ एकदमै मिलाएर राख्नुपर्छ। मैले यहाँ अहिले सेतो धागोमा जोइन हुनु पुगेको छु। अहिले अब यो तयारी भइसक्दाखेरि के कस्तो देखिन्छ म हजुरहरूलाई देखाउने छु अवश्य पनि बुनिसकेर। पिन्सोमा जोइन गर्नु अलिकति हात घोच्ला कि भन्ने डर पनि छ नि। ल मैले अब यो तिन यो चाहिँ मैले पिन के अरे यो सेतो राखिसकेँ। अब यो सेतो मैले राखिसकेँ। यसमा अब अर्को धागो जोइन गर्दैछु। यसमा जोइन हुने धागो सायद यो मिल्छ होला भन्ने सोचेको छु। यो धागो सेतोमा जोइन गरिराखेको छु। सेतोमा यो गुलाबी धागो जोइन गरेको छु। के किन यहाँ अलिकति अझ गडबड गडबड हुन खोज्छ? त्यो धागोको मेसो अलिकति मिलेन भने राम्रो देखिँदैन भन्ने सोचले पनि मिलाई मिलाई गरिराखेको छु।
सिलाम सागमा है हजुरहरू, सिलाम सागमा। यसमा अब थोरै मिल्न सक्ने धागो खोजेर सपोर्ट गरिराखेको छु। ग्रिन, अब यसमा म ग्रिन धागो मिलाइराखेको छु। के कस्तो हुन्छ लास्टमा चाहिँ म एकदमै फिनिस्ड गरेर हजुरहरूलाई म देखाउने छु। भर्खर ग्रिन धागो जोइन गर्दैछु यसमा। हजुरहरूलाई मनपर्ने हुन्छ या हुँदैन त्यो त म अहिले भन्न सक्दिनँ, तैपनि मजाले कोसिस चाहिँ गरिराखेको छु, मेरो कोसिस सफल भए हजुरहरूलाई मनपर्छ, मेरो कोसिस सफल भएन भने हजुरहरूलाई नमन पर्न पनि सक्छ भन्दै म यहाँ बनाइराखेको छु। के कस्तो हुन्छ है साथीहरू, अहिले लास्टमा जोइन भइसकेपछि भनिदिनु होला हजुरहरूले के कस्तो हुन्छ, हुन्छ या हुँदैन, के कस्तो लाग्छ हजुरहरूलाई। यो चाहिँ अहिले म फिनिस्ड गरिसकेर हजुरहरूलाई देखाउन जानेछु, देखाउने नै छु अवश्य पनि। हजुरहरूले के कसरी बनाउनुहुन्छ, मैले चाहिँ यसरी गरेर बनाउँछु। हेर्नु है, अब लास्ट लास्ट हुन लागेको छ, लास्ट लास्ट हुन लागेको छ यो धागोको यो चाहिँ। यसमा हजुरहरूले हेरिदिनु होला कस्तो बन्दैछ। ल अब यसलाई यहाँ फिनिस्ड गरेर धागो जोइन, यो धागोलाई यहीँनिर टुङ्ग्याउने,
म भाइले कम्युनिकेसनबाट बोलेको हजुर, मैले हाम्रै पसलमा आएको थिएँ नि।
यसलाई म यसरी उयो गरेर यो धागो यहाँ टुङ्ग्याउन गइराखेको छु, धागो टुङ्ग्याउन गइराखेको छु।
हजुर हजुर, त्यही त। अनि मैले हजुर अलिकति चाँडै कल गर्नुको कारण चाहिँ हजुरको यो जुन हाम्रो प्याकेजहरू जुन वर्ष दिनको अथवा 3 महिना गरेर
अनि हेर्नु होला, यो धागो यहाँनिर फिनिस गर्यो, यसलाई यहाँनिर यो धागो टुङ्ग्याउन गएँ। अनि यसलाई मैले यहाँसम्म फिनिस गरेँ। यति फिनिस्ड, यो फिनिस्ड मात्रै भएको छ, यसको झुम्का लाउनु बाँकी छ है हजुरहरू, झुम्का लाउनु बाँकी छ। यो झुम्का छेउको झुम्का छ यो कलरको, के कस्तो होला। यसलाई सेतोले जोइन गरौँ क्यार। ओहो, यहाँ चाहिने रहेछ हजुरको सियो पनि चाहिन्छ है यसमा, एउटा सियो चाहिन्छ तपाईँको। यहाँनिर चाहिँ चाहिने भनेको हरेक धातुहरू चाहिन्छ, औजार चाहिन्छ, यो चाहिन्छ, सियो चाहिन्छ, धागो चाहिन्छ। यसमा हरेक योहरू चाहिँ चाहिन्छ के हजुरहरू। यो सामान बनाउनको लागि हरेक सामानहरू चाहिराखेको हुन्छ। यसमा चाहिँ यो सियो जोइन गरेर अब म झुम्का लाउन गइराखेको छु है। यसमा झुम्का लाउन गइराखेको छु। झुम्का भन्दाखेरि यो झुम्का अहिले म लगाउँछु, यो फुर्का मात्रै है, फुर्का। यो चाहिँ मैले फुर्का लगाइराखेको छु है हजुरहरू, फुर्का लगाइराखेको छु। हजुरहरू के कसरी यो गरेर बनाउनुहुन्छ, म चाहिँ यसरी बनाउँछु है, यसरी बनाइराखेको छु। बल्ल त एउटा फुर्का यो भयो। यसमा जम्मा चारवटा फुर्का रेडी गर्नु लगाउनु पर्छ। चारवटा फुर्काहरू यो गर्छ, बल्ल त एउटा फुर्का यो गरेर भयो है हजुरहरू। अब यहाँनिर हामीले चाहिँ धागो जोइन गर्नुपर्छ, धागो सियोमा लगाउनुपर्छ। सियोमा यतिको धागोहरू यहाँ सियोमा गर्नुपर्छ। अनि म हजुरहरूलाई एकदम फिनिस हुने गरी नै सिकाइराखेको छु, देखाइराखेको छु भनौँ न। हजुरहरूले जानिराख्नु भएको होला हजुरहरू कस्तो तरिकाले गर्नुहुन्छ, बनाउनुहुन्छ। मैले चाहिँ यस्तो तरिकाले बनाउँछु है भनेर एउटा उदाहरण मैले दिएको मात्रै हो। फेरि भन्नु होला हामीहरूले पनि हामीले नजानेको कुरा हो र भन्नुहुन्छ होला, तर हजुरहरू कसरी बनाउनुहुन्छ, म चाहिँ यस्तो तरिकाले बनाउँछु है भनेर हजुरहरूलाई एउटा उदाहरण गरेको मात्रै हो। ल यसरी सियोले यहाँनिर चाहिँ धागो जोइन गर्ने, यो छेउको फुर्का, छेउछेउको फुर्का। अनि यहाँ हेर्नु होला है, हजुरहरूले अलि राम्ररी गरेर त देख्नु सक्नुभएको छैन होला। यो छेउमा यसरी लगाउने, यो चाहिँ छेउछेउको फुर्का है हजुरहरू। यो फुर्का झुम्का अहिले म लगाएर गरेर देखाउने छु। यो छेउछेउको फुर्का यो चाहिँ यसरी यसरी बानिँदैछ। यसलाई दह्रो तरिकाले एकदम कसिलो हुने गरी बान्नुपर्छ। यसलाई एक सरोमा फुस्किन्छ भन्ने उसले यसलाई दुई तिन चोटि सर्को, दुई तिन सर्को पारेर यसरी यो गर्नुपर्छ। अनि त्यसपछि यसलाई यसरी काटिदिउँ अनि अर्को जोइन गरौँ है। अब जम्मा यसलाई चारवटा गरेर फुर्काहरू चाहिन्छ भने मैले दुईटा उसमा चाहिँ लगाइसकेको छु, दुईटा लगाइसकेको छु, बाँकी दुईटा छ। अनि त्यसपछि म उसको फुर्का लगाउँछु। यो चाहिँ फुर्का भयो, झुम्का लगाउँछु है म झुम्का। ए यसरी लगाइराखेको छु, यसरी उ गरिराखेको छु।
चियापत्ती आयो, मसला,
ल यो पनि तयारी हुँदैछ।
चियापत्ती मसला साग।
यसलाई हरेक औजारहरू चाहिँ चाहिराखेकै हुन्छ। अब यसलाई यहाँबाट धागो जोइन गरेर ओहो अझ किन मिस्टेक मिस्टेक गर्नुपर्छ।
ल अब पालो यसको यसरी बनाइराखेको छु मैले। अब हेर्नु होला है हजुरहरू, यहाँ यो चाहिँ सकिनु। ओहो, मैले मिस्टेक गरेछु, मैले मिस्टेक गरेछु। कहाँनिर मिस्टेक गरेँ भन्दाखेरि यहाँ झुम्का लाउनु पर्ने थियो। पख्नु है, म तपाईँहरूलाई यो गर्ने। ल यो भयो सिलाम सागमा है, सिलाम सागमा, सिलाम सागमा हो। यसको अलिकति फुर्का छाड्नु पर्ने छ। अनि यो त काट्नु परिहाल्यो नि हो।
तयारीमा हुनुहुन्थ्यो? म सधैँ ठिक्क बेलामा आइपुगेँ।
यहाँनिर अलिकति मिस्टेक भएछ, केही छैन। हजुरहरूलाई मैले राम्रोसँग फिनिस्ड भएपछि हजुरहरूलाई देखाउने छु। अनि यसको मैले फुर्का पनि फिनिस गरेको थिएँ, कहाँ राखेको छु मैले हेर्नुपर्छ है। ए ल यहाँ हेर्नुहोस् हजुरहरू। अब यसलाई टक्कसँगले यहाँ बाँधेर यहाँनिर टक्कसँगले फुर्कामा ठ्याक्क बाँधेर अनि के कस्तो लाग्छ हजुरहरूलाई मेरो एउटा सिलाम सागमा बनाउने तरिका? हजुरहरू पनि बनाइराख्नु भएको छ होला, कस्तो तरिकाले बनाउनु भएको छ। मैले चाहिँ यसरी बनाउँछु है भनेर एउटा यो देखाएको हो मैले। म चाहिँ यसरी बनाउँछु, हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ भनेर मैले एउटा उदाहरण देखाएको हो। मैले बनाउने तरिका चाहिँ यस्तो छ है हजुरहरू। हजुरहरू कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी बनाउँछु, यसरी बनाउँछु। यसमा सियो, धागो, कैँचीको धेरै आवश्यकता छ। अनि यसलाई चाहिने भनेको मोती, माला, यस्तै यस्तै चिजहरू एकदमै आवश्यकता छ। ल ल सिलाम सागमा तयारी भएको छ, सिलाम सागमा तयारी भएको छ। तयारी अवस्थामा देख्नुहुनेछ हजुरहरूले सिलाम सागमा। अनि यहाँ बनाएको छु मैले लाछा, लाछा है हजुरहरू, यो फुर्का। हजुरहरूलाई कसलाई यस्तो मनपर्छ, कसलाई कस्तो कस्तो मनपर्छ हजुरहरूले गर्नुहोला। अर्को सिलाम सागमा यहाँनिर तयार पारेर राखिसकेकी छु मैले। यो पनि मैले भर्खरै तयार पारेको सिलाम सागमा हो। हजुरहरू देख्न सक्नुहुन्छ। यो अहिले मैले भर्खरै बनाएको हो। अनि यो लाछा डोरी के कस्तो लाग्छ हजुरहरूलाई यसो लाइक कमेन्ट गरिदिनु होला। साथै यो लालाहाङ लिम्बू अफिसललाई पनि, अफिसल च्यानललाई पनि अफिसियल लालाङ लिम्बू अफिसियल च्यानलमा हेर्नुहोला र उहाँलाई लाइक कमेन्टहरू पनि गरिदिनु होला भन्दै भुइँसोरी सेवारो छ। सेवा स्यामुना सेवारो, सेवा के नाम सेवा। जोजोलाक्पा झोरले ट्यासी जुले जय शम्भु हौवा भुइँसोरी सेवारो। सबैले लालाङ लिम्बूलाई सब्सक्राइब गरिदिनु होला। अनि त्यो छेउमा रहेको घन्टी छ नि, घन्टी हजुरहरू, त्यसलाई पनि टिङ्गै बजाइदिनु होला नि है। ल हजुरहरूको जय होस्, हजुरहरूको जय